किनकि अहिले बाढीले धेरै प्रभावित पारेको छ। म एक समाजसेवी पनि भएको नाताले बाढी पीडित क्षेत्रमा धेरै ठाउँमा गइयो राहत वितरण गर्नको लागि। मेरो घाँटी पनि बसिरहेको थियो, म आउँदिनँ दाइ भनेको, जसरी पनि आइदिनुहोस् भन्नुभयो। सायद यति मायालु तपाईँहरूसँग भेट्ने मलाई जुरेको रहेछ, भगवान्ले जुराइदिएका रहेछन्। मेरो गीतमा रमाइलोपन धेरै हुन्छ है, तीजको विशेष भन्दा पनि रमाइलोपन धेरै हुन्छ। हामीसँग मुस्किलले 80 वर्षको जिन्दगी बाँच्न पाउँछौँ। अहिले भर्खर हाम्रो के भन्दै हुनुहुन्थ्यो, हाम्रो उद्घोषकजीले युरिया किन्नलाई विज्ञापन गर्दै हुनुहुन्थ्यो। हामीसँग युरियाले नै हाम्रो शरीरलाई खाइसकेको छ। युरियाको साथसाथमा कम्पोस्ट। म मेरो गीत प्रस्तुत गर्दैछु। रोदी डिस्को धाउने बानीले, आफ्नो त ढले बुढा कोदो पानीले। भाइले रातो साडीको ट्र्याक लगाइदिँदैछन्, त्योभन्दा अगाडि म केही भन्न चाहन्छु। अहिले हामी म्याक्सिमम डिप्रेसनको शिकार भइरहेका छौँ। कोही आफन्त गुमाएर बाढीको कारणले मात्र नभओस्, धेरै कारणले हामी डिप्रेसनको शिकार भइरहेका छौँ। तीजमा हामी नाच्ने गाउने मात्र होइन, केही कुरा लिउँ। मैले चाहिँ यसपालि कार्यक्रम नगर्ने घोषणा गरेको थिएँ। मैले पनि मेरो तर्फबाट बाढी पीडितलाई धेरै सहयोग गरेँ, होइन, सहयोग गरेँ भनेर सुनाउनु आवश्यकता छैन। त्यही पनि डिप्रेसन मानसिक रोग, मार्ग हराएको मान्छे जङ्गलमा जाँदै हुनुहुन्छ। जङ्गलमा जाँदाखेरि चाहेको गन्तव्यमा पुग्न सकेन भने हामी विचलित हुन्छौँ। त्यस्तै हो, हामीले चाहेको कुरा नपाउँदा मान्छे मानसिक रोगको शिकार भइरहेको छ। यसको लागि खोइ त हौ दक्षमारी छैन। रातो साडी रातो चोली रातो टिकी लगाई, नारी शक्ति देखिनँ है, बरु पुरुष शक्ति नै देखिरहेको थिएँ अलिअलि है। तपाईँहरू पनि मक्ख नपर्नुहोस् है, यो मेरो शरीर जुन छ नि सुत्केरी खाएर भएको, पत्याउनुहुन्छ नि? यो पत्याउनुहुन्न भने पनि नडराउनुहोस्। यसपालि मेरो दुईटा बुढा आँट्ने विचारमा छु है म। फेरि यहाँलाई म मेरो दुईटा बुढा गीत सुनाउँदैछु, एकैछिन है। माछा मार्दा भोटी र बिहे गर्दा मोटी भाग्यमानीलाई मात्र पर्छ, थाहा पाइराख्नुहोस्। नारायण दाईको लागि त मैले अर्को पनि एउटा लेखीहरू ल्याएको थिएँ है। डन्डीफोर भनेर हेरेको घाउ पो रहेछ, वा वा भन्नुहोस् न। डन्डीफोर भनेर हेरेको घाउ पो रहेछ, मलाई उल्लु बनाउने दाउ पो रहेछ। डन्डीफोर भनेर हेरेको घाउ पो रहेछ, मलाई उल्लु बनाउने दाउ पो रहेछ। गछियामारीमा आएर यसो फेसबुकमा के कुरा गरेको थिएँ, पछि पो थाहा भयो नारायण दाई त दुईटाको बाउ पो रहेछ। ओके, म धेरै गीत प्रस्तुत गर्न भ्याउँदिनँ होइन, मेरो काम छ र म तपाईँलाई फटाफट अर्को गीत सुनाउँछु। बोर भयो भने भन्नुहोस् है, म निस्किहाल्छु। अल्छी लागेको छ? ओके, दुईटा बुढा लगाइदिनु होला। अब के गर्नु, साह्रै जडिया भए बुढा है। नाचो न, के साह्रो यो उमेर कम हुन्छ कि? नाचो भने 5 वर्ष उमेर घट्छ, कम देखिन्छ भनेको नि फेरि मैले तपाईँसँग बोल्न थालेको। नाचो है, खोइ त गछिया मारी त साह्रै रहेन रहेछ है। बिहे भएको छैन भने ढाँटी ढाँटी हिँड्छन्, दुई चार पैसा कमाउँछन् तरुनीलाई दिन्छन्। हो बिहे भएको छैन भने ढाँटी ढाँटी हिँड्छन्, दुई चार पैसा कमाउँछन् तरुनीलाई दिन्छन्। भुइँमा कुरो खस्न दिनन् अर्कै बाटो लाग्छन्, घरकी मुर्गी दाल बराबर बाहिरकीलाई ताक्छन्। यही बेरमा मलाई पनि ढाँटो ढाँटो लाग्छ, यही बेरमा मलाई पनि ढाँटो ढाँटो लाग्छ। रिसको झोकमा दुईटा बुढा आटो आटो लाग्छ, रिसको झोकमा दुईटा बुढा आटो आटो लाग्छ। जतिखेर मोबाइलमा झुन्डिएर बस्छन्, टिरिङ टिरिङ फोन आउँछ बाथरुमभित्र पस्छन्। हो जतिखेर मोबाइलमा झुन्डिएर बस्छन्, टिरिङ टिरिङ फोन आउँछ बाथरुमभित्र पस्छन्। मोबाइलमा कुरा गर्छे रेस्टुरेन्टकी काली, को हो भनी सोद्धा मैले ढाँट्छन् बुढा जाली। यही बेरमा मलाई पनि ढाँटो ढाँटो लाग्छ, घरमै ल्याइदिन्छन् जार।